हेर्नुहोस् न, कञ्चन हलमा चाहिँ टिकटको प्राइस चाहिँ यस्तो थिएछ। फ्रन्ट स्टलमा चाहिँ 0.40, अब यो चाहिँ आनामा हेर्दाखेरि चाहिँ अब 5 आना भन्थेछ क्या पहिला पहिला हाम्रो पुर्खाहरूले। 5 आना भनेको चाहिँ अब 0.4 पैसा होला नि है यो, त्यो थिएछ। अनि मिडल स्टलमा चाहिँ 0.65 पैसा, यो चाहिँ 10 आना हुन्थेछ उहिले। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको प्यारो अर्ग्यानिक ब्लगर मुकेश राई। आज म तपाईँहरूलाई एकदमै भन्दा पनि एकदमै सुन्दर सुन्दर पुरानो फोटोहरू देखाउन गइरहेछु। I hope, मलाई विश्वास छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर, किनभने फोटो पनि एकदम सुन्दर सुन्दर छ अनि पुरानो पनि छ। यो मैले फर्स्ट देखाइरहेको छु। यो फोटो चाहिँ क्यालिङ्गपुङ कञ्चन पिक्चर हलको रहेछ। कति अब पुरानो होला हेर्नुहोस् न। अब यो तपाईँहरू कोही कालिम्पोङबाट हुनुहुन्छ भने तपाईँहरूले अहिलेको हाल फिलहालको अपडेटहरू के छ, पिक्चर हल अहिले छ छैन कमेन्टमा भन्नुहोस् ल, कस्तो के छ, अब पहिला थियो अहिले छैन कि, किनभने मलाई थाहा छैन त्यसले गर्दाखेरि। अब यो पिक्चर हल चाहिँ यति पुरानो रहेछ। अब हेर्नुहोस्, अब तपाईँहरूलाई अगाडि फोटो देखाउँछु, कस्तो मजाको त्यो पढ्दाखेरि मलाई मजाको लाग्यो क्या, टिकटको दामहरू सुन्दा क्या। हेर्नुहोस् ल, हेर्नुहोस् न, कञ्चन हलमा चाहिँ टिकटको प्राइस चाहिँ यस्तो थिएछ। फ्रन्ट स्टलमा चाहिँ 0.40, अब यो चाहिँ आनामा हेर्दाखेरि चाहिँ अब 5 आना भन्थेछ क्या पहिला पहिला हाम्रो पुर्खाहरूले। 5 आना भनेको चाहिँ अब 0.4 पैसा होला नि है यो, त्यो थिएछ। अनि मिडलमा हेर्नुहोस् न, मिडल स्टलमा चाहिँ 0.65 पैसा, यो चाहिँ 10 आना हुन्थेछ उहिले। अनि यो रियर स्टल यसमा चाहिँ 0.95 पैसा हुन्थेछ, यो चाहिँ 15 आना हुन्थेछ। 5 आना, 10 आना, 15 आना हुन्थेछ। अनि जो ड्रेस सर्कल अलिकति स्ट्यान्डर्ड होला नि यो चाहिँ है, यो चाहिँ हुन्थेछ तपाईँहरूको 1 रुपियाँ 25 पैसा। अब हेर्नुहोस् जमाना कहाँ पुग्यो अहिले। त्यति बेला पैसाको कति भ्यालु थियो, अहिले पैसाको भ्यालु छैन। कति कति मान्छेको हातमा पैसा हुन्छ र पनि त्यो पैसाको के भ्यालु छैन क्या, कति बेला सक्छ थाहै हुँदैन। तर अब अहिले यो फोटोहरू हेर्नुहोस् न तपाईँले। अब जो सोफामा बस्नुहुन्थ्यो, अब स्ट्यान्डर्ड जो अलिकति भनेको मान्छेहरू, गण्यमान्य व्यक्तिहरू बस्नुहुन्थ्यो होला नि, अलिक जो पैसा छ अब त्यति बेलाको समयमा जसकोमा पैसा हुन्थ्यो उहाँहरू बस्नुहुन्थ्यो होला नि है सोफामा चाहिँ। उहाँहरूको टिकटको दर चाहिँ 2 रुपियाँ 50 पैसा थिएछ। कति मजाको है, मजा लाग्यो मलाई यो तपाईँहरूलाई भन्दा पनि। अनि एउटा पिक्चर चाहिँ फ्री देखाएको थिएछ त्यहाँनिर, त्यो चाहिँ अब 15 अगस्त जो यो हाम्रो जो पेट्रोटिक सङ हुन्छ नि, अब त्यो नेसनल फिल्महरू हुन्छ नि, त्यो चाहिँ अब त्यति बेला फ्री लागेको थिएछ त्यहाँ कञ्चन हलमा। अब यो साल पनि खोजेको मैले, तर साल इयर चाहिँ भेटिनँ। तर अब यो यति इन्फर्मेसन चाहिँ निकालेको छु मैले हजुरहरूको लागि। त्यति बेला चाहिँ यो 15 अगस्तमा चाहिँ मेरे रङ दे बसन्ती चोला भन्ने गाना चाहिँ अब त्यति बेलाको गाना हेर्नुहोस् त, त्यो गाना चाहिँ त्यति बेला त्यहाँनिर फ्री लगाएको थिएछ। कति मजाको कहानी है हेर्नुहोस् न, मजा लाग्यो आज मलाई तपाईँहरूलाई यो भनेर। Kanchan and Novelty Cinema Hall of Kalimpong भनेर लेखिरहेछ। यो तलको चाहिँ मैले लेखेको हो, अनि यो माथिको पनि मैले यो त्यो सारेर कपी गरेर यहाँ पेस्ट गरेको हो। हेर्नुहोस् न कति राम्रो छ, तपाईँहरूलाई राम्रो लाग्यो होला। अगाडि हेर्नुहोस् है, अब अर्को पिक्चर हल छ, त्यो चाहिँ म सिक्किमको देखाउँछु तपाईँलाई। डेन्जोङ सिनेमा हल भन्थेछ उहिले, अब अहिले झन् स्ट्यान्डर्ड भएको होला होइन। अब त्यति बेला कस्तो थियो त्यो तपाईँहरूलाई देखाउँछु। त्यो देखाउनुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जसले युट्युबमा हेर्नुहुन्छ नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा यस्तो मिठो मिठो भिडियोहरू हजुरहरूको लागि म पस्किनेको छु। तपाईँहरूलाई मन पऱ्यो भने फेसबुकमा पनि फलो गरिदिनुहोस् है। यो पनि अब एकदमै मजाकै हो। हेर्नुहोस् न, अब टिकट त्यति बेला चाहिँ त्यहाँ बन्दकी भनेर धड्कन भन्ने पिक्चर लागेको थिएछ। हेर्नुहोस् त कहिलेको होला यो। यहाँनिर पर स्टल, तर अब यहाँ दामहरू चाहिँ मेटेको रहेछ, प्राइसहरू मेटेको रहेछ। फर्स्ट क्लास सेकेन्ड क्लास हुन्थेछ। हेर्नुहोस् न, टिकट काउन्टर यस्तो थिएछ। हेर्नुहोस् न कति मजाको है। यो चाहिँ हो तपाईँहरूको डेन्जोङ सिनेमा हल सिक्किमको। यो त्यति बेला चाहिँ अब पुरा फौजीहरू बसिरहेछ यहाँ, हेर्नुहोस् न। तर यो डेन्जोङ सिनेमा हलै रहेछ, मैले एकदमै पुरा निहालेर खोजेर गरेको हो। यो तपाईँहरूलाई फोटो देखाउँछु, हेर्नुहोस् है अगाडि। यो थिएछ, हेर्नुहोस् न, डेन्जोङ सिनेमा हल। अनि एकजना हाम्रो जो अब सिनियर सिटिजन हुनुहुन्छ उहाँले लेख्नुभएको रहेछ यो चाहिँ डेन्जोङ सिनेमा हल चाहिँ 1960को रहेछ, 1960को। अब अहिले चाहिँ कस्तो के छ है, सिक्किमबाट कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नुहोला, हामी सबैलाई थाहा हुन्छ। यो चाहिँ कस्तो थिएछ भने अब हेर्नुहोस् न, 1950मा चाहिँ अहिलेको जो चिल्ड्रेन पार्क स्ट्यान्ड छ त्यो चाहिँ तिरपालको छाना अनि तिरपालले नै बारेको सिनेमा हल थियो अरे के त्यो। अनि त्यो चाहिँ अब डेन्जोङ सिनेमा हल चाहिँ होइन, त्यो चाहिँ अर्कै होला है, जो चाहिँ अब तिरपालले छाना तिरपालले बारेको थियो। अब यो पछिबाट 1960मा चाहिँ डेन्जोङ सिनेमा हल थर्ड क्लास 9 आना, अब त्यहाँ पनि प्राइसको दर चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न यहाँ, थर्ड क्लास 9 आना, people use to call in Gandhi class भन्थेछ क्या त्यति बेला चाहिँ, गान्धी क्लास पनि भन्थेछ, त्यो चाहिँ 9 आना थिएछ। अनि सेकेन्ड क्लास 1 रुपियाँ 2 आना थिएछ, कस्तो मजाको है, 1 रुपियाँ 2 आना चाहिँ सेकेन्ड क्लास थिएछ। अनि जो फर्स्ट क्लास छ त्यो चाहिँ 1 रुपियाँ 12 आना थिएछ त्यसको टिकटको रेट चाहिँ। यो हलमा चाहिँ पक्का टिकट काटेर पसियो भनेर उहाँले लेख्नुभएको रहेछ। अब पहिला चाहिँ उहाँले चाहिँ त्यो जो तिरपलले बारेको छाना अनि बारेको पनि तिरपलले अनि छाना पनि तिरपलको थियो, त्यहाँ चाहिँ उहाँले फ्रीमा हेर्नुहुन्थ्यो अरे कतिपल्ट। तर बादमा अब यो डेन्जोङ सिनेमा हल जब 1960मा ओपनिङ भयो, सुरु भयो, त्यहाँदेखि चाहिँ उहाँले चाहिँ अब म चाहिँ अब त्यहाँ चाहिँ पक्का टिकट काटेर पस्यो भनेर भन्नुहुँदैछ कि। सँगसँगै केही पछि स्टार हल पनि त सुरु भएको हो भनेर, अब स्टार हल पनि सुरु भएको हो भन्नुभएको छ। अब यो पहिलाको कुरा हो, हामीलाई थाहा छैन है। अहिलेको अपडेटहरू, नयाँ अपडेटहरू के कस्तो छ तपाईँहरूलाई सिक्किमबाट कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि अर्को अब तपाईँहरूले यो हेरिहाल्नुभयो है, यो हाम्रो कञ्चन हल देखिहाल्नुभयो, यो पनि कञ्चन हल हो, यो पनि कञ्चन हल हो, अनि यो पनि कञ्चन हलको टिकट काउन्टर हो यो र अनि यो चाहिँ हाम्रो डेन्जोङ सिनेमा हल हो सिक्किमको। तपाईँहरूलाई अब अर्को देखाउँछु, जो मैले यो एउटा आर्टिकल जस्तो लेखेर मैले यहाँ हालेको छु, यो मैले लेखेको हो। यो चाहिँ सन् 1848मा चाहिँ जन्मेका प्रताप सिंह तामाङ भन्ने हुनुहुन्थेछ एकजना साहब। उहाँ चाहिँ प्रथम विश्वयुद्ध चाहिँ 1915मा लड्दाखेरि चाहिँ उहाँ चाहिँ सुबेदार मेजर हुनुहुन्थेछ। सुबेदार मेजर भनेको चाहिँ सुबेदारदेखि अप ऱ्याङ्क हुन्छ, एक ऱ्याङ्क अप हुन्छ, जो चाहिँ स्टार चाहिँ हटेर स्टारको जग्गामा चाहिँ अशोक स्तम्भ लगाएको हुन्छ, उहाँलाई चाहिँ सुबेदार मेजर भन्छ हाम्रो इन्डियन आर्मीमा चाहिँ। जब 2 स्टार हुन्छ त्यति बेला चाहिँ सुबेदार भन्छ, अनि त्यो 2 स्टार हटेर अशोक स्तम्भ लाग्छ दुइटै काँधमा, त्यति बेला चाहिँ अशोक स्तम्भ अनि रिबनसँग लाग्छ त्यो, त्यति बेला उहाँलाई चाहिँ हाम्रो इन्डियन आर्मीमा चाहिँ सुबेदार मेजर भन्छ। उहाँ चाहिँ प्रताप सिंह तामाङ साहब चाहिँ त्यति बेला सुबेदार मेजर हुनुहुन्थेछ जब हाम्रो 1915मा पहिलो विश्वयुद्ध भएको थियो। तर बादमा गएर उनी सन् 1934मा नेपाली तामाङ बौद्ध सङ्घ दार्जिलिङको चाहिँ महासचिव हुनुभएछ। फौजबाट जब रिटायर भएर आउनुभयो तब चाहिँ 1934मा चाहिँ उहाँ तामाङ बौद्ध सङ्घ दार्जिलिङको चाहिँ महासचिव हुनुभएछ। त्योको चाहिँ एक दुईवटा फोटोहरू तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस् न, कस्तो मजाको फोटो छ नि यो त, हेर्नुहोस् न, यहाँ लेखेको पनि छ। यो अगाडिको चाहिँ मैले राम्रो बुझ्न सकिनँ, कार्य लेखेको हो कि काम्य लेखेको हो। अनि अर्को चाहिँ बुद्धिस्ट पाठशाला लेखेको छ क्या यो, 16 अक्टोबर 1952 भनेर लेखेको छ। हेर्नुहोस् त, देख्नुभयो होला तपाईँहरूले, मैले जुम गर्दा काटिन्छ होला। कार्य बुद्धिस्ट पाठशाला हो जस्तो लाग्छ मलाई, अगाडिको कार्य हो कि काम्य हो। अब यो जो तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है तपाईँहरूले। हेर्नुहोस् न फोटो, हेर्नुहोस् न कति मजाको छ, हेर्नुहोस् त, हेर्नुहोस् न कति मजाको छ है। हेर्नुहोस् न सानो सानो नानीहरू त के भन्नु, अब हाम्रो त अब बुजुर्गहरू भन्नु पऱ्यो है। 1952को भनेपछि त पहिलाकै भयो नि। अनि अर्को पनि छ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ 1953मा लिएको रहेछ, मैले हेरेको थिएँ। यहाँ हेर्नुहोस् त, 13 नोभेम्बर 1953मा लिएको रहेछ यो चाहिँ। पहिला चाहिँ त्यो लिएको रहेछ, त्यसको बादमा चाहिँ यो लिएको रहेछ। यसमा पनि हेर्नुहोस् न, यो चाहिँ बुद्धिस्ट स्कुल थिएछ। हेर्नुहोस् त कति मजा मजाको मजाले चटचट प्रकारको ड्रेसहरू लगाएर चट्टै बनाएर, त्यति बेलाको त यो राम्रो ड्रेस होला नि। हेर्नुहोस् न कति राम्रो थियो। यो चाहिँ मलाई खुसी लाग्यो यो फोटो देखेर चाहिँ। 1953 सालमा पनि हाम्रो बुद्धिस्ट स्कुलमा चाहिँ कसैले न कसैले पढ्दै हुनुहुन्थेछ। अनि अर्को लास्ट फोटो छ, यो हेर्नुहोस् न, यो चाहिँ उहाँहरू टिचर हुनुहुन्थ्यो होला। हेर्नुहोस् न कति राम्रो छ। यसको चाहिँ सालहरू मेन्सन गरेको छैन, तर अब त्यो हाराहारी 52 53 तिरकै होला। हेर्नुहोस् न अहिले कहाँ हुनुहुन्छ होला उहाँहरू, कसैले मेरो भिडियो हेर्दै पनि हुन्थ्यो उहाँहरूले, हुनुहुन्छ होला नि अहिले पनि कतिजना त। अब टिचरहरू चाहिँ म भन्नु सक्दिनँ, तर स्टुडेन्ट चाहिँ अहिले पनि हुनुहुन्छ होला। तपाईँहरूले बाइचान्स झुक्किएर मेरो फोटो यो देख्नुभयो भने मलाई कल गर्नुहोस् है, म तपाईँलाई नम्बर दिइहाल्छु। त्यस्तो सिचुएसन हुनु पनि सक्छ आउँदो दिनहरूमा, सोसियल मिडिया हो, केही पनि हुनसक्छ। हेर्नुहोस् न कति मजा मजाको माया लाग्दो माया लाग्दो नानीहरू। हेर्नुहोस् त, आज मैले तपाईँहरूलाई पुरानो पुरानो फोटो यो भिडियो मार्फत देखाउने कोसिस गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूको प्रतीक्षा गर्नेछु म, हरेक व्यक्तिको, हरेक मेरो गोर्खे सन्तानहरूको कमेन्टको, अनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भनेर आश पनि गरेको छु। ल अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई एकदमै राम्रो इन्फर्मेसन लिएर आउँदैछु। मैले प्रिपेयर गर्दैछु, खोज्दैछु फोटोहरू, जस्तो म सबै कलेक्ट गरिसक्छु, फेरि तपाईँहरू भएकोमा पस्किनेछु। तपाईँहरूले त्यसलाई पनि माया गरिदिनु होला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।